Korean language in Nepali day 7 सुरु गरौँ साथी हो।
7과. 여기가 사무실이에요.
नमस्ते सबैजनालाई। आज हामी पाठ 7 पढ्दैछौँ। यो पाठमा हामीले छाङ्सो अर्थात् स्थान ठाउँको बारेमा पढ्छौँ र व्याकरणमा ईगा व्याकरण पढ्छौँ। त्यसैगरी थेवा ई अर्थात् वार्तालाप 2 मा चाहिँ नि मुलगन अर्थात् सरसामानको बारेमा पढ्छौँ र व्याकरण इएयो येयो व्याकरण पढ्छौँ। त्यसो भए सुरु गरौँ।
대화 1.
यहाँनिर अफिस कोठा हो। थुवानले सोधेको छ यगिगा सामुसिरिमनिक्का, यो अफिस कोठा हो भनेर सोधेको छ। ठाउँ सोधेको छ नि हैन। सामुसिल भनेको अफिस कोठा हो, ठाउँको नाम हो। त्यसो भए पहिला शब्दहरूबाट सुरु गरौँ है त। यहाँनिर हेर्नुहोस् त, थुवानले प्रश्न सोधेको छ यगिगा सामुसिरिमनिक्का। यगी, यगी भनेको यहाँ र सामुसिल, सामुसिल भनेको अफिस कोठा, यो ठाउँ अफिस कोठा हो भनेर सोधेको छ। त्यसो भए कोरियन भाषामा विभिन्न ठाउँहरूलाई के भनिन्छ नयाँ शब्दहरू पढौँ त, तपाईहरू पनि मसँगै दोहोर्याउनु होला है त। यगी, यगी भनेको यहाँ, छगी, छगी भनेको ऊ त्यहाँ, खगी, खगी भनेको त्यहाँ, अदि, अदि भनेको कहाँ, त्यसपछि ह्वेसा, ह्वेसा भनेको कम्पनी, सामुसिल, सामुसिल भनेको अफिस कोठा, वाजाङसिल, वाजाङसिल भनेको शौचालय, सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरा अथवा भोजनालय, त्यसपछि छिप, छिप भनेको घर, खिसुक्सा, खिसुक्सा भनेको छात्रालय अथवा डर्मेटोरी, त्यसपछि माथ, माथ भनेको मार्ट, फ्यनिजम, फ्यनिजम भनेको 24 घण्टा खुल्ने पसल अथवा कन्भिनियन्ट स्टोर। अब व्याकरणबाट पढौँ है त। थुवानले भनेको छ यगिगा सामुसिरिमनिक्का। यगी, यगी भनेको यहाँ हो। त्यसो भए यहाँनिर यगिगा भनेर गा प्रयोग गरेको छ नि, यीगा व्याकरण चाहिँ नि वाक्यमा नामपदको पछाडि जोडियो भने त्यो नामपद त्यो वाक्यको कर्ता हो भनेर जनाउँछ। नामपदको पछाडि बाच्छिम छ भने यी प्रयोग गरिन्छ, बाच्छिम छैन भने गा प्रयोग गरिन्छ। उदाहरणबाट हेरौँ त, सामुसिरी अदिइम्निक्का भनेर प्रश्न सोधेको छ, अर्थात् अफिस कोठा कहाँ छ भनेर सोधेको छ। छगी इम्निदा भनेर उत्तर दिएको छ। सामुसिलमा अन्त्यमा सिलमा र बाच्छिम छ नि हैन, बाच्छिम भएको कारणले यी लगाइयो र सामुसिरी भएर भएको छ। अर्को एउटा उदाहरण हेरौँ त, छगिगा माथिम्निक्का भनेर सोधेको छ। उत्तरमा आनियो फ्यनिजम इम्निदा भनेको छ। ऊ त्यो मार्ट हो भनेर प्रश्न सोधेको छ, होइन कन्भिनियन्ट स्टोर हो भनेर उत्तर दिएको छ। छगी भन्ने शब्दको अन्त्यमा बाच्छिम छैन नि हैन, हो बाच्छिम नभएको कारणले गा लगाएर छगिगा भएको हो। त्यसो भए पहिलो वार्तालाप सुनौ त। यहाँनिर यो वार्तालापमा स्थानको बारेमा अथवा ठाउँको बारेमा सोधेको छ र ठाउँको बारेमा उत्तर दिएको छ। राम्रोसँग सुन्नुहोस् त।
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
राम्रोसँग सुन्नुभयो? त्यसो भए म पहिला भन्छु र तपाईहरूले मसँगसँगै दोहोर्याउनुहोला। 여기가 사무실입니까? 여기가 사무실입니까? यहाँ यो ठाउँ अफिस कोठा हो भनेर सोधेको छ र उत्तरमा ने सामुसिल입니다 हो अफिस कोठा हो भनेर भनेको छ। ने सामुसिल입니다। 화장실이 어디입니까? शौचालय कहाँ छ भनेर सोधेको छ। फेरि एकचोटि 화장실이 어디입니까? 저기입니다 अर्थात् त्यहाँ छ भनेर भनेको छ। एकदम राम्रो गर्नुभयो। त्यसो भए एक एक वाक्य गरेर सँगै पढौँ त। यो ठाउँमा हामी पहिलोचोटिको लागि आएका छौँ र ढोकामा हेर्नुहोस् त के लेखिएको छ, सामुसिल भनेर लेखिएको छ नि, अफिस कोठा भनेर लेखिएको छ। त्यसो भए यो ठाउँ अफिस हो भनेर सोध्नलाई के भन्न सकिन्छ कोरियन भाषामा? 여기가 사무실입니까 अर्थात् यो ठाउँ सामुसिल अफिस कोठा हो भनेर सोधेको छ, हो नि हैन? त्यसो भए ने सामुसिल입니다 अर्थात् हो अफिस कोठा हो भनेर उत्तर दिन सकिन्छ। त्यसपछि त्यहाँनिर हेर्नुहोस् त शौचालय देखिएको छ नि हैन? शौचालय कहाँ छ भनेर सोध्नु पर्यो भने के भन्न सकिन्छ त? 화장실이 어디입니까 भनेर शौचालय कहाँ छ भनेर सोध्न सकिन्छ र उत्तर के आएको छ? छगी입니다 अर्थात् ऊ त्यहाँ छ भनेर उत्तर दिइएको छ। भोजनालय अर्थात् रेस्टुरेन्ट कहाँ छ भनेर सोध्नलाई के भनेर भन्न सकिन्छ? 식당이 어디입니까 भनेर प्रश्न सोध्न सकिन्छ। 식당이 어디입니까 भनेर प्रश्न सोध्न सकिन्छ र उत्तरमा छगी입니다 भनेर भन्न सकिन्छ। र मार्ट कहाँ छ भनेर सोध्नलाई के भन्न सकिन्छ? माथगा 어디입니까 किनकि माथमा बाच्छिम छैन त्यही भएर गा प्रयोग गरियो। माथगा 어디입니까 mart कहाँ छ भनेर भन्न सकिन्छ। एकदम राम्रो गर्नुभयो। सबै वाक्यहरू पढिसकेपछि अब म र तपाईहरू सँगसँगै चाहिँ नि पढौँ। म थुवान बन्छु, तपाईहरू मिन्सु बन्नुहोला है त। ल मैले सुरु गरेँ है। 여기가 사무실입니까? 화장실이 어디입니까? अब त्यसो भए तपाईँ र म एक्सचेन्ज गरौँ है त। तपाईहरू थुवान बन्नुहोला है त। ल तपाईहरूले प्रश्न सोध्नुहोस् त। 네, 사무실입니다। 저기입니다। एकदम राम्रो गर्नुभयो। त्यसो भए अब सँगसँगै वार्तालाप गरौँ। तपाईहरूले प्रश्न सोध्नुहोला, म उत्तर दिन्छु है त। यो ठाउँ हेर्नुहोस् त, 회사 अर्थात् कम्पनी हो नि हैन? यो ठाउँ कम्पनी हो भनेर प्रश्न सोध्नलाई तपाईहरूले के भन्न सक्नुहुन्छ? 여기가 회사입니까 भनेर प्रश्न सोध्न सक्नुहुन्छ नि हैन? कम्पनी हो नि हैन? मिल्यो। त्यसो भए मैले उत्तरमा ने 회사입니다 भनेर उत्तर दिन सक्छु। त्यसो भए यहाँनिर फेरि हेर्नुहोस् त, सामुसिल अर्थात् अफिस कोठा कहाँ छ भनेर सोध्नु पर्यो। के भनेर सोध्न सक्नुहुन्छ? सामुसिरी 어디입니까 भनेर सोध्न सक्नुहुन्छ नि हैन? अनि मैले उत्तरमा छगी입니다 भनेर चाहिँ नि ऊ त्यहाँ छ भनेर उत्तर दिन सक्छु। त्यसपछि अब म प्रश्न सोध्छु, तपाईहरूले उत्तर दिनुहोला है त। 편의점이 어디입니까? ऊ त्यहाँ छ नि हैन भनेपछि तपाईहरूले छगी입니다 भनेर उत्तर दिन सक्नुहुन्छ। एकदम राम्रो गर्नुभयो। त्यसो भए यो वार्तालापलाई फेरि सुनौ त।
여기가 사무실입니까?
네, 사무실입니다.
화장실이 어디입니까?
저기입니다.
पहिलो वार्ता सबै पढिसकेको भएर चेक जाँच गरौँ है त। तपाईहरूलाई यो प्रश्न सोध्छु, यो प्रश्नको उत्तर तपाईहरूले छान्नुहोला है त।
थुरुन गसल खोरुसिप्सियो अर्थात् तपाईले सुनेको कुरालाई छान्नुहोला। 회사, फेरि एकचोटि सुन्नुहोला, 회사। तपाईहरुले उत्तर छान्नुभयो। कति नम्बर हो उत्तर भन्नुहोस् त? 1 नम्बर यसको राइट एन्सर हो, 정답은 1번 अर्थात् 1 नम्बर चाहिँ यसको राइट एन्सर हो 회사। त्यसो भए चारैवटा अप्सनलाई सरर पढ्ने हो भने 1 नम्बर 회사, 2 number 식당, 3 number 시장 र 4 नम्बर माथ। 2 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. अर्थात् खाली ठाउँमा सबसे मिल्ने शब्दलाई छान्नुहोस् भनेर भनेको छ। 여기가 입니까 भनेर प्रश्न सोधेको छ र उत्तरमा सामुसिल इम्निदा भनेर उत्तर दिएको छ। त्यसो भए खाली ठाउँमा के मिल्दछ भन्नुहोस् त? राइट एन्सर 3 नम्बर हो। के हुन्छ? 여기가 어디입니까 भनेर भन्दाखेरि उत्तरमा सामुसिल इम्निदा भन्ने उत्तर आउँछ। त्यसो भए राइट एन्सर 3 नम्बर हो। त्यसो भए सबै अप्सनलाई पढ्ने हो भने 1 नम्बर अन्जे, त्यसको अर्थ हुन्छ कहिले। 2 नम्बर नुगु, नुगु भनेको को। अदि 3 नम्बर अदि भनेको कहाँ र 4 नम्बर मुसुन भनेको के भन्ने अर्थ लाग्दछ।
대화 2.
आजको दोस्रो वार्तालाप छ। रुममेट्स रिहानसँग सामानहरूको बारेमा कुरा गरेको छ। त्यसो भए पहिला शब्दहरूबाट पढ्न सुरु गरौँ है त। यहाँनिर हेर्नुहोस् त, छात्रालयको कोठा हो, साँचो हो नि यो हैन? भनेपछि कोरियन भाषामा साँचोलाई यल्स्वे भनेर भनिन्छ, यल्स्वे इम्निदा है। त्यसपछि रिहानले भन्यो इगन खिसुक्सा यल्स्वे येयो भनेर भनेको छ। इगन खिसुक्सा यल्स्वे येयो, यसको अर्थ हुन्छ यो छात्रालयको अथवा डर्मिटरीको ढोकाको साँचो हो भन्ने अर्थ लाग्दछ। त्यसो भए विभिन्न सामानहरूलाई कोरियन भाषामा के के भनिन्छ त भनेर एकचोटि हेरौँ। मसँगै तपाईहरूले पनि उच्चारण गर्नुहोला है त। यल्स्वे, यल्स्वे भनेको साँचो अथवा चाबी हो। खाजोक साजिन, खाजोक साजिन भनेको परिवारको फोटो हो। यक्वन, यक्वन भनेको पासपोर्ट हो अथवा राहदानी हो। छिगाप, छिगाप भनेको पर्स हो। त्यसपछि खाबाङ, खाबाङ भनेको झोला हो। उसान, उसान भनेको छाता हो। फेगे, फेगे भनेको सिरानी हो। इबुल, इबुल भनेको सिरक हो। त्यसो भए आजको व्याकरणबाट सुरु गरौँ है त। रिहानले भनेको छ यल्स्वे येयो, यल्स्वे येयो, यसको अर्थ हुन्छ साँचो हो भनेर भनेको छ। इएयो येयो व्याकरणको प्रयोग गरेको छ। इएयो येयो व्याकरण चाहिँ नि वाक्यलाई कुनै चिजलाई वर्णन गर्नलाई अथवा प्रश्न सोध्नलाई प्रयोग गरिन्छ। तपाईको नामपदको अन्तिममा यदि बाच्छिम छ भने इएयो प्रयोग गर्नुपर्दछ र यदि बाच्छिम छैन भने येयो प्रयोग गर्नुपर्दछ। र यो इएयो र येयोको अन्तिममा प्रश्नवाचक चिन्ह राखियो भने प्रश्न सोध्नलाई पनि प्रयोग गर्न सकिन्छ। केही उदाहरणहरू हेरौँ त। इगे मोएयो, इगे मोएयो, यो के हो भनेर प्रश्न सोधेको छ र उत्तरमा यल्स्वेयेयो, यल्स्वेयेयो अर्थात् साँचो हो भनेर भनेको छ। यल्स्वेमा पछाडि बाच्छिम छैन नि हैन, त्यही भएर येयो राखिएको छ है। त्यसपछि अर्को उदाहरण हेरौँ त। छगे मोएयो, म भन्ने शब्दमा पनि बाच्छिम छैन नि हैन, त्यही भएर येयो प्रयोग गरिएको छ। उत्तरमा के भनेको छ? इबुरिएयो भनेर भनेको छ, सिरक हो भनेर भनेको छ। इबुलमा तल र बाच्छिम छ नि हैन, त्यही भएर इएयो प्रयोग गरेर इबुरिएयो भएको छ। त्यसो भए आजको दोस्रो वार्तालाप सुनौ। होस्टेलको साथीहरू रिहान र थुवान गफ गरिरहेका छन्, राम्रोसँग सुन्नुहोला है त।
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요. 여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
राम्रोसँग सुन्नुभयो? त्यसो भए म पहिला भन्छु, तपाईहरू म सँगसँगै दोहोर्याउनु होला है त। 여기가 기숙사예요. 여기가 기숙사예요. यो होस्टेल हो भनेर भनेको छ। 이건 기숙사 열쇠예요. 이건 기숙사 열쇠예요. यो होस्टेलको चाबी हो भनेर भनेको छ। 감사합니다. धन्यवाद। 그런데 저게 뭐예요? त्यो के हो भनेर सोधेको छ। 그런데 저게 뭐예요? 가족 사진이에요 भनेर भनेको छ, अर्थात् परिवारको फोटो, फ्यामिली फोटो हो भनेर भनेको छ। एकदम राम्रो गर्नुभयो सबैजनाले। त्यसो भए एक एक वाक्यसँगै पढौँ है त। रिहानले भनेको छ 여기가 기숙사예요. 이건 기숙사 열쇠예요 भनेर भनेको छ। 이것은लाई कोरियन भाषामा छोटकरीमा अर्थात् छुरिममालमा 이것은लाई 이건 भनेर भन्न सकिन्छ। यो होस्टेलको चाबी हो भनेर भनेको छ र थुवानले भनेको छ 감사합니다 अर्थात् धन्यवाद भनेर भनेको छ। त्यसपछि ऊ त्यो चाबी हो भनेर भन्नलाई छगसनलाई छोटकरीमा छगन भनेर भन्न सकिन्छ। छगन खिसुक्सा यल्स्वेयो भनेर भन्न सकिन्छ। छगन खिसुक्सा यल्स्वेयो भनेर भन्न सकिन्छ। त्यसपछि 그런데 저게 뭐예요 भनेर सोधेको छ नि, छगसीलाई छोटकरीमा छगे भनेर भन्न सकिन्छ। छगसीलाई छगे भनेर भन्न सकिन्छ। तर ऊ त्यो चाहिँ नि के हो भनेर सोधेको छ, उत्तरमा खाजोक साजिनियो अर्थात् परिवारको फोटो हो भनेर भनेको छ। त्यसपछि 그런데 저게 뭐예요 भनेर भनेको थियो नि, प्रश्न सोद्धाखेरि चाहिँ नि हाम्रो आवाजलाई अलिकति उठाएर भनियो भने प्रश्न सोधिएको हुन्छ। एकचोटि फेरि सुन्नुहोस् त, छगे मोएयो भनेर आवाजलाई अलिकति माथि उचाल्नु भयो भने प्रश्न सोधिएको हुन्छ र यो चाहिँ नि फलानु फलानु चिज हो भनेर आवाजलाई तल झार्नु भयो भने उत्तर दिएको हुन्छ। लेख्दाखेरि चाहिँ नि प्रश्नवाचक चिन्ह हुन्छ भने बोल्दा त प्रश्नवाचक चिन्ह हुँदैन नि हैन, त्यही भएर स्वरलाई नेपाली भाषामै जस्तो गरी अलिकति माथि उठाउनु भयो भने प्रश्न सोधिएको हुन्छ। त्यसो भए उत्तर दिँदा खाजोक साजिनियो अर्थात् फ्यामिली फोटो हो भनेर उत्तर दिन सकिन्छ। त्यसो भए यी वाक्यहरूलाई सँगसँगै पढौँ त, म सँगसँगै पढ्नुहोला तपाईँहरू, म रिहान बन्छु र तपाईँहरू थुवान बन्नुहोला है त। 여기가 기숙사예요. 이건 기숙사 열쇠예요. 가족 사진이에요. अब चेन्ज गरौँ है त, तपाईँहरू रिहान बन्नुहोला है त। ल तपाईँहरूले सुरु गर्नुहोस् त। 감사합니다. 그런데 저게 뭐예요? एकदम राम्रो गर्नुभयो सबैजनाले। अब तपाईँ र हामी सँगसँगै गफगाफ गरौँ। म तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरू मलाई उत्तर दिनुहोला है त। यो डोर्मिटरी हो भनेर प्रश्न सोध्नुहोस् त मलाई। 여기가 기숙사예요 भनेर भन्दाखेरि मिल्छ। एकदम राम्रो गर्नुभयो र डर्मिटरी हो नि हैन, त्यही भएर मैले ने खिसुक्सा येयो भनेर उत्तर दिन्छु। एकदम राम्रो गर्नुभयो सबैजनाले। अब म तपाईँहरूलाई प्रश्न सोध्छु है त, ऊ त्यो के हो भनेर भन्छु है त म तपाईहरुलाई। छगे मोएयो ब्याग हो भनेर भन्नुहोस् त तपाईहरुले। खाबाङियो भन्दाखेरि हुन्छ नि त हैन। एकदम राम्रो गर्नुभयो तपाईहरु सबैजनाले। त्यसपछि फेरि म तपाईहरुलाई साँचोतिर देखाएर सोध्छु है त, तपाईहरुले उत्तर दिनुहोस्। छगे मोएयो, तपाईहरुको उत्तर के हुन्छ? यल्स्वेयो भनेर भन्नुभयो भने मिल्दछ। एकदम राम्रो गर्नुभयो। त्यसो भए वार्तालापलाई फेरि सुनाउन त है त।
여기가 기숙사예요. 이건 기숙사 열쇠예요.
감사합니다. 그런데 저게 뭐예요?
가족 사진이에요.
त्यसो भए हामीले अहिलेसम्म पढेको अनुसार मिल्यो मिलेन चेकजाँच गर्नको लागि पहिलो प्रश्न हेरौँ त। तपाईहरुले यसलाई हल गर्न सक्नुहुन्छ कि हुँदैन। फोटोमा अथवा चित्रमा देखाइएको राइट एन्सर छान्नुहोस् त। कुन चाहिँ हुन्छ राइट एन्सर? 2 नम्बर यक्कोन हुन्छ नि हैन राइट एन्सर। पासपोर्ट अथवा राहदानीलाई कोरियन भाषामा यक्कोन भनेर भनिन्छ। त्यसो भए 1 देखि 4 सम्म सबै पढौँ त। 1 नम्बर छिगाप पर्स, 2 नम्बर यक्कोन राहदानी, 3 नम्बर इबुल ब्ल्याङ्केट अथवा सिरक र 4 नम्बर उसान छाता। एकदम राम्रो गर्नुभयो। त्यसपछि 2 नम्बरको प्रश्न छ, भिनखाने थुरखाल खाजाङ आलमाजन गसल खोरुसिप्सियो, अर्थात् खाली ठाउँमा मिल्ने अप्सनलाई छान्नुहोला भनेर भनेको छ। प्रश्न के छ हेर्नुहोस् त। छगे येयो भनेर सोधेको छ नि हैन। त्यसपछि उत्तर के छ? खाजोक साजिनियो भनेर भनेको छ। त्यसो भए उत्तर के हुन्छ भन्नुहोस् त? यस, उत्तर 2 नम्बरको म हुन्छ। छगे मोएयो भनेर भन्नुभयो भने त्यो के हो भन्ने अर्थ लाग्दछ र उत्तरमा खाजोक साजिनियो अर्थात् फ्यामिली फोटो हो भनेर भनेको छ।
오늘의 학습 정리.
त्यसो भए आजको पाठको सारांश हेर्ने हो भने हामीले आजको पाठमा थेवा इल अर्थात् वार्तालाप एकमा छाङ्सो स्थान ठाउँहरूको बारेमा पढौँ। यगी, छगी, सामुसिल, ख्वाजाङसिल भन्ने जस्ता शब्दहरू पढ्यौँ र व्याकरणमा इगा भन्ने व्याकरण पढ्यौँ। त्यसपछि यगिगा सामुसिरिमनिका र ने भनेर उत्तर दिनलाई पनि पढ्यौँ। त्यसपछि वार्तालाप 2 अर्थात् थेवा ईमा हामीले मुलगन अर्थात् विभिन्न सामानहरू जस्तै यल्स्वे, खाजोक साजिन, खाबाङ, यक्वन जस्ता शब्दहरू पढ्यौँ र व्याकरणमा इएयो अथवा येयो पढ्यौँ। त्यसो भए हामीले पढेको व्याकरण फेरि सबैजनाले मसँगै दोहोऱ्याउनुहोस् त। छगे मोएयो, खाजोक साजिनियो। पाठ 7 मा विभिन्न स्थान र सरसामानहरू सोध्ने र प्रश्नको उत्तर दिने बारेमा हामीले पढ्यौँ। यगिका सामुसिरिमनिक्का भन्ने शब्दहरू पढ्यौँ हैन। त्यसपछि ने, छगे, मोएयो भन्ने जस्ता शब्दहरू पनि हामीले पढ्यौँ। खाजोक साजिन इएयो भन्ने जस्ता शब्दहरू पनि पढ्यौँ। यस्ता शब्दहरूलाई राम्रोसँग याद गर्नुहोला। त्यसो भए अर्को पाठमा फेरि भेटौँला।